सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्न कठिन हुने अवस्था देखा परेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कोरोना, जलवायु परिवर्तन र भूराजनैतिक तनाव दिगो विकासका लक्ष्यमा चुनौती बनेको उल्लेख। आन्दोलन स्थगित गरेर संवादमा आउन शिक्षा विधेयकमा असन्तुष्ट शिक्षकलाई कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको आग्रह। अहिलेको अर्थतन्त्रले धान्न सक्ने र संविधानले व्यवस्था गरेको सम्पूर्ण माग सम्बोधन गर्न तयार रहेको उल्लेख। शिक्षक महासंघद्वारा शिक्षा मन्त्रालयले बोलाएको वार्तामा बस्न अस्वीकार। आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकारले प्रयत्न गरिरहेको शिक्षा मन्त्री अशोक राईको भनाई। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व मंगलबार हिन्दू नारीले अरुन्धतीसहित सप्तऋषिको पूजा आराधना गरी मनाए। काठमाडौँको टेकु, मूलपानीका साथै मुलुकभरका ऋषिश्वर मन्दिरमा पूजा गर्ने भक्तजनको भीड। देश संकटमा पुगेको भन्दै प्रमुख राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। धेरै प्रकारका खतराहरूबाट देश जेलिएको उल्लेख गर्दै त्यसबाट मुक्त गराउनु प्रमुख राजनीतिक दलहरूको कर्तव्य भएको उल्लेख। संविधान जति संशोधन गर्यो त्यति नै जैविक हुने संविधानविद डाक्टर चन्द्रकान्त गेवालीको धारणा। संविधानको संशोधन गर्ने बेला आएको भनाई। संविधानको सफल कार्यान्वयनमा प्रमुख दलका नेतृत्व चुकेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। संविधान बनाउँदा नेतृत्व वर्ग सचेत भए जस्तो कार्यान्वयनको बेलामा भने त्यस्तो सचेत हुन नसकेको जिकिर। नेपालको संविधान कार्यान्वयनमा दलहरू चुकेको नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाको टिप्पणी। संविधानको मूल मर्म कार्यान्वयनमा ढिलाइ भइरहेको जिकिर। कारोबार सुस्ताएको सेयर धितो कर्जा सम्बन्धी व्यवस्था संशोधन गर्न लगानीकर्ताको दबाव। 12 करोड रुपैयाँको क्याप हटाउन लगानीकर्ताको माग। नक्कली नियुक्ति पत्र बनाउने धनुषाका तत्कालीन जिल्ला शिक्षा अधिकारी भूपेन्द्र मण्डल र शिक्षिका विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नक्कली नियुक्ति पत्र बनाएर नीलम कुमारी यादवलाई विद्यालयमा पदस्थापन गरेको पुष्टि। आगामी केन्द्रीय समितिको बैठकको रणनीतिबारे नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षको छुट्टै बैठक। पार्टीलाई थप क्रियाशील पार्ने र आगामी कार्यदिशाबारे छलफल। कंग्रेस एक्लै चुनाव लडेर बहुमत ल्याउन पहल गरिने। समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको तर्क। यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने भनाई। समावेशी र सिपमूलक शिक्षा स्वदेशमा युवा राष्ट्रको इच्छा भन्ने नाराका साथ राष्ट्रिय शिक्षा दिवस मंगलबार मनाइयो। सरकारद्वारा 905 जनालाई नेपाल विद्याभूषण, 46 जनालाई नेपाल छात्र विद्या पदक र 11 जनालाई नेपाल प्रविधि विद्याभूषण प्रदान। गठबन्धन बन्दाको समितिलाई सबैले कार्यान्वयन गरे मात्रै देश अस्थिरताबाट जोगिने नेपाली कंग्रेसका नेता प्रकाश मानसिंहको भनाई। गणेश मानसिंहले देखाएको सुशासनको बाटोमा हिँडे जनता खुसी र देश समृद्ध हुने तर्क। प्रादेशिक संरचना सुदृढ भए मात्र संघीयता बलियो हुने बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलको तर्क। तिनै तहको सरकारको साझा अधिकारबारे संघीय कानून बन्न ढिलाइ हुँदा समस्या भएको उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीले ओडा तहको समितिको लागि कार्तिक 10 देखि 16 सम्म निर्वाचन मार्फत नेतृत्व चयन गर्ने। ओडा समितिमा 11 जना हुने व्यवस्था। कार्यसमितिमा चयन हुनेको नामावली कार्तिक 20 गते सार्वजनिक गरिने। नेपालबाट वार्षिक 13 खर्बको विद्युत निर्यात भए व्यापार घाटाको अवस्था अन्त्य हुने गभर्नर महाप्रसाद अधिकारीको भनाई। उक्त परिमाणको विद्युत निर्यात गर्न विकास गर्नुपर्ने विद्युत आयोजनाका लागि लगानीमा समस्या नहुने विश्वास। रूपन्देहीको तिलोत्तमामा मजदुरहरूबीच झडप हुँदा हेटौँडाका सुरेश स्याङतानको मृत्यु। झडपमा परी विकास वाइबा, राजु तामाङ र हस्तसिंह तामाङ गम्भीर घाइते। झडपमा संलग्न 13 जना पक्राउ। अनियमितता र कानूनको गम्भीर उल्लङ्घनको आरोपपछि पशुपति क्षेत्रको पार्किङको सम्झौता तोडियो। तत्कालका लागि पार्किङ निशुल्क गरिएको जानकारी। पार्किङ व्यवस्थापनको जिम्मा पाएको तत्व इन्भेस्टमेन्टले 41 लाख रुपैयाँ तिर्न बाँकी। अमेरिकी डलरको मूल्यले नयाँ रेकर्ड बनायो। लगातार बढ्दो क्रममा देखिएको डलरको विनिमय दर मंगलबार खरिद मूल्यमा 132 रुपैयाँ 94 पैसा र बिक्री मूल्यमा 133 रुपैयाँ 54 पैसा कायम। नेपालमा लुकेका भनिएका छोटा राजनका सहयोगी दीपक सिसोदिया पक्राउ। भारतका चर्चित अपराध संवाददाता जे डेको हत्यामा संलग्न उनलाई उत्तराखण्ड प्रहरीको स्पेशल टास्क फोर्सले नियन्त्रणमा लिएको जानकारी।
सिख नेता हरदीप सिंह निज्जरको हत्यामा भारत संलग्न भएको क्यानाडाको आरोप। हत्या आरोपमा भारतीय कूटनीतिज्ञ देश निकाला। क्यानाडाली कूटनीतिज्ञलाई पनि 5 दिनभित्र देश छाड्न भारतको निर्देशन। बिहिबारदेखि काठमाडौँको दशरथ रंगशालामा सुरु हुने साफ अन्डर 19 च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा। प्रतियोगिताका लागि भिआइपी प्याराफेटतर्फ 300 र साधारण प्याराफेटतर्फ 200 टिकट मूल्य तोकियो। गण्डकी प्रदेशले लामाचौर कप भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि जित्यो। नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा हराउँदै गण्डकीले उपाधिसहित 1,50,000 नगद पनि हात पार्यो। साफ अन्डर 19 च्याम्पियनसिप खेल्न भुटानको टिम नेपाल आइपुग्यो। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलंका, भारत, बंगलादेश र मालदिप्स सहभागी।